हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज अप्रिल 5 आइतबारको दिन, बालेन सरकार पछिको आज दोस्रो हप्ताको पहिलो कारोबार दिन र यो हप्ता गएको हप्ता निकै बजारले नेगेटिभ रियाक्ट गरेको थियो भने आज दोस्रो हप्ताको पहिलो दिन पनि नराम्रोसँग नै अझ बेसी अङ्कले आज घटेको छ। सेन्चुरी नै बजारले घटेको छ र धेरै लगानीकर्ताहरू चाहिँ आजको दिनमा चाहिँ निकै नेगेटिभ नकारात्मक हुनुहुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ र सेलिङ धेरै नै आएको छ। प्यानिक सेलिङहरू निकै धेरै देख्न सक्छौँ। धेरै स्टकहरू चाहिँ नेगेटिभ सर्किट हानेको छ र यस्तो भइरहँदाखेरि अब हामीले चाहिँ आफूसँग भएको स्टकहरूलाई के कस्तो गर्ने, रणनीतिहरू कुन कुन लेभलहरूमा फेरि हामीले बाईको लागि हेर्न सकिन्छ, थप्नको लागि हेर्न सकिन्छ र आगामी दिनहरूमा चाहिँ अब बजार यसरी घटिरहँदाखेरि कसरी चाहिँ हामीले रणनीतिहरू बनाउन सकिन्छ भन्ने बारे चाहिँ आजको यो भिडियोमा यहाँलाई म सेयर गर्नेछु र यहाँले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र पहिला त नेप्सेको एउटा सानो अपडेट लिनै हालौँ। धेरै समयपछि चाहिँ बजारले यसरी -105 अङ्क यानि कि प्रतिशतमा -3.8% चाहिँ घटेको छ। अब यस्तो चाहिँ प्राय देशमा ठुलै उत्पत्ति आउन थाल्या हो कि अथवा बालेन सरकार ढल्न खोज्या हो कि भन्ने त्यो टाइपको चाहिँ धेरैजनालाई चाहिँ त्यो लाग्न सक्छ हैन, र लगानीकर्ताहरूले चाहिँ त्यही अनुसारको रियाक्सन दिएको हामीले देख्न सक्छौँ। र अहिलेलाई हामी हेर्छौँ भने बजारले यसरी रियाक्सन दिएको छ र यसलाई कसरी अब आगामी दिनमा हामीले ह्यान्डल गर्ने भन्नेतर्फ हेर्छौँ। र आज 261वटा कम्पनी घटेको छ, 7वटा चाहिँ केही वृद्धि भएको छ र आज यसरी निरन्तर रूपमा नै बजार चाहिँ तल तल आएको हामीले देख्न सक्छौँ र बिहानैबाट चाहिँ यसरी झरेको छ बजार। र आज 12 अर्बको कारोबार भएको छ। त्यसै गरी यस सर्वाधिक कारोबार भएकोमा चाहिँ एचआरएलहरू छ जुन नेगेटिभ सर्किट हानेर बसेको छ आजको दिनमा। म्यानुफ्याक्चरिङको शिवम, हाइड्रो पावरको एनजिपिएल, एनएचपिसी र इन्भेस्टमेन्टको एनआरएनहरू रहेको छ। र टप लुजर स्टकहरू हेर्छौँ आजको दिनमा धेरै टप लुजरमा चाहिँ आज आएको छ। यसरी केलाउँछौँ भने केही नभए नि 50-60वटा स्टक चाहिँ बेसी 5% भन्दा धेरैले चाहिँ आज घटेको छ, त्योतर्फ पनि हामी हेर्छौँ। र अब ढिला नगरिकन पहिला त नेप्सेको नै हेर्छौँ कस्तो रणनीतिहरू बनाउन सकिन्छ भन्ने कुरा। र यो दिनबाट 29 मार्चबाट चाहिँ गएको पहिलो हप्ता हैन, यसरी बजारमा चाहिँ सुरु हुने बित्तिकै नै बजारले यसरी रियाक्ट गरेको छ -2.4%। र आज चाहिँ यो बालेन सरकारको दोस्रो हप्ताको पहिलो कारोबार दिन बजारको आजको दिनमा चाहिँ अझ बेसी प्रतिशतले चाहिँ घटेको छ -3.8%। जुन हामीले जति पनि टेक्निकल्ली चाहिँ अब डिमान्ड लेभलहरूबाट केही रिकभरीहरू केही बजारले फेरि पनि पोजिटिभ रियाक्सन देला भन्ने एक्सपेक्टेसन राखेको थियो, त्यो लेभलबाट चाहिँ अलिकति हरियो क्यान्डल मात्र बनायो, पछि फेरि तल नै आएको हामी देख्न सक्छौँ। र जुन ग्यापहरू थियो त्यो ग्यापमा पनि गएको हप्ता बिहिबारको दिन अलिकति पोजिटिभ त भयो, तर फेरि आज चाहिँ बिहानैबाट तल झरेको हामीले देख्न सक्छौँ। र त्यो भएको कारणले जति पनि सपोर्ट लेभलहरू डिमान्ड लेभलहरू थियो त्यसलाई चाहिँ ब्रेक गर्दै गएको छ। र अहिले अर्को फेरि नजिकको जुन डिमान्ड लेभल अलिकति हाई पोसिबिलिटी राम्रो केही रिकभरीहरू हरियो क्यान्डल हामीले एक्सपेक्ट गर्न सक्ने ठाउँमा पुगिसकेको छ, त्यो भनेको 2660 भनेपछि हेर्छौँ भने चाहिँ अब जुन यहाँहरू हेर्दै हुनुहुन्छ भने अब लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ यो अवसर चाहिँ अब हामीले क्याच गर्नुपर्ने हुन्छ। अब सर्ट टर्मको लागि यहाँहरूले लिनु भएको थियो र स्टप लसहरू गर्न सक्नु भएको थिएन भने चाहिँ अब बिस्तारै फेरि यहाँहरूले चाहिँ थप्नको लागि हेर्नुपर्ने हुन्छ होइन। त्यो थपेर पछि फेरि अलिकति ग्रिन क्यान्डलहरू हुँदाखेरि रिकभरीहरू आउँदाखेरि चाहिँ त्यहाँतिर चाहिँ त्यहाँ सेटलमेन्टहरू मिलाउने अथवा केही सेलहरू गरेर फेरि राम्रो स्टकहरूतर्फ चाहिँ जान्छौँ। र अहिले बजार घटिरहँदाखेरि चाहिँ पर्फर्मिङ सेक्टरहरू पनि कुनै पनि छैन त्यस्तो। म्यानुफ्याक्चरिङ र हाइड्रो पावर गएको हप्ता अलिकति बसिरहेको थियो, तर त्यो पनि फेरि तल झरेको हामीले देख्न सक्छौँ। बजारले निकै बेरी सेन्टिमेन्ट टाइपको चाहिँ बजारले त्यो टाइपको रियाक्सन दिइरहेको छ। त्यो भएको कारणले पर्फर्मिङ सेक्टरहरू स्टकहरू आउने सम्भावना कम नै भयो। त्यो भइरहँदाखेरि पनि केही हाइड्रो पावरका स्टकहरू चाहिँ थियो गएको हप्ता, तर ती स्टकहरू पनि आजको दिनबाट चाहिँ नराम्रोसँग हिट गरेको छ, जस्तो कि रिदीहरू, एनएचपिसीहरू उदाहरण दिन्छौँ भने। र आजको दिनमा पनि स्टिल एउटा स्टक चाहिँ मेरो नजरमा रहेको छ, त्यो स्टक चाहिँ यहाँहरूलाई म सेयर गर्छु। क्यास हुनेहरूले चाहिँ त्यसलाई वाच लिस्टको रूपमा पनि राख्न चाहिँ सक्नुहुन्छ है त। र त्यो भएको कारणले चाहिँ अब चाहिँ 2660देखि यो लेभल 2630बाट चाहिँ हामीले फेरि पनि ग्रिन क्यान्डलहरू एक्सपेक्ट गर्न सक्छौँ। त्यो भएको कारणले चाहिँ आजको दिनमा चाहिँ यहाँहरूले थप्नुभयो भने निकै राम्रो भयो। भोलिको दिनमा पनि फेरि नेगेटिभमा 3-4% बिलो यहाँहरूसँग भएको स्टकहरू धेरै लस होल्ड गरेर बस्नु भएको स्टकहरूलाई चाहिँ अब डब्लुएसिसी घटाउने चाहिँ एउटा सुनौलो अवसर चाहिँ हुन्छ।
यस्तो अवसर चाहिँ फेरि सधैँ पनि बजारले दिँदैन, किन भन्दाखेरि पछि गएर चाहिँ फेरि बजारमा चाहिँ हामीले पर्फर्मिङ सेक्टर अथवा स्टकमा बढी ध्यान फोकस गर्छौँ, तर अहिलेलाई चाहिँ यहाँहरूसँग भएको स्टकहरूको चाहिँ डब्लुएसिसी घटाउनेतर्फ चाहिँ बढी जोड दिनुपर्ने हुन्छ। र बढ्दाखेरि चाहिँ त्यो आफूसँग भएको स्टकले चाहिँ सोचेको जस्तो मुभहरू दिएन भने बल्ल त्यसलाई चाहिँ हामीले सिफ्ट गर्दै राम्रो पर्फर्म गरेको स्टकतर्फ चाहिँ बढी लगानी त्यहाँतिर चाहिँ डाइभर्ट गर्ने, त्यसरी चाहिँ जानुपर्ने हुन्छ है त। र यही नै छ। त्यो भएको कारणले बजार अब यसरी घटिरहँदाखेरि पनि अब हामी धेरै आत्तिनु पनि भएन, आजको दिनमा जस्तो यसरी प्यानिक सेलिङहरू गर्नु भएन होइन, किन भन्दाखेरि बजार देशको अर्थतन्त्र अहिले अब राम्रो हुनेवाला छ, हामी सबैलाई थाहा नै छ। केही क्षणिक रूपमा चाहिँ अलिकति बजारले नेगेटिभ रियाक्ट गरे पनि ढिलो चाँडो लङ रनमा चाहिँ बजार त्यसै गरी देशको सबै स्थितिहरू चाहिँ स्थिरता आउने सम्भावना हामी सबैलाई थाहा नै छ। तर पनि लगानीकर्ताहरू चाहिँ अलिकति डराएको, प्यानिक भएको चाहिँ हामीले देख्न सक्छौँ। र बजारमा अब अरू प्यानिक भइरहँदाखेरि यसरी सेलिङहरू आउँदाखेरि नै हामीले चाहिँ आफूले अलिकति धैर्य भएर चाहिँ लगानी लगाउने होइन र डब्लुएसिसीहरू घटाउने त्योतर्फ चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। र हामी सबैको टार्गेट बजारले चाहिँ अब दिनेवाला छ। हामीले यही स्विङमा चाहिँ एक्सपेक्ट गरेका थियौँ होइन, बालेन सरकारको जुन एउटा इफेक्ट थियो त्यसले चाहिँ केही नभए नि 3050लाई ब्रेक गर्ला भन्ने कुरा, तर त्यो गर्न सकेन। जुन धेरैलाई चाहिँ अलिकति नयाँ सरकारको चाहिँ जुन क्रियाकलापहरू छ होइन, जुन नीति नियम एकैचोटि अलिकति नपच अपच जस्तो पनि देखिन सक्छ अहिले सुरु सुरुमा, तर पछि गएर बिस्तारै बजारले त्यसलाई अब पोजिटिभली लिँदै पनि जान्छ, लगानीकर्ताहरूले लिँदै पनि जान्छ र बजार ढिलो चाँडो फेरि पनि आफ्नो गति माथि त्यो जाने हामीले देख्न सक्छौँ। र अब यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस हेरौँ। र सेक्टरहरूमा पनि थोरै केलाउँछौँ भने खासै त्यस्तो केही छैन। म्यानुफ्याक्चरिङ पनि अब आजको दिनबाट अलिकति घटेको छ र हाइड्रो पावर यसरी घटिहालेको छ। र अरू सेक्टरहरू हेर्छौँ भने निकै तल तल, नेप्सेभन्दा पनि तल तल आएको हामीले देख्न सक्छौँ। त्यसै गरी बाँकी हेर्छौँ भने होटल अहिले पनि यसरी आजको दिनमा पनि होटल पनि घटेको छ र लाइफ इन्सुरेन्सहरू सबै अन्डर पर्फर्म भएर ओभरअल नेप्से नै अन्डर पर्फर्म भएको कारणले सबै नै छ, तर कुन चाहिँ कुन माथिसम्म टिकेको छ त्यो चाहिँ हामीले हेरेर जान चाहिँ सक्छौँ। र अब यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस भन्नु अगाडि चाहिँ एउटा स्टक चाहिँ यहाँहरूलाई म सेयर गर्न चाहेँ। त्यो स्टक चाहिँ यतैतिरै आएर रहेछ, युएनएचपिएल। अब युएनएचपिएल चाहिँ एउटा वाच लिस्टको रूपमा पनि राख्न सक्नुहुन्छ। यहाँहरूसँग चाहिँ अब घटेको बेला कुन चाहिँ किनौँ, नयाँ किनौँ भन्ने जस्तो लाग्यो भने यो स्टक चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो स्टक चाहिँ आज बजारमा यस्तो नेगेटिभ सर्किट, नेगेटिभ मोमेन्टमहरू आइरहँदाखेरि पनि यसमा चाहिँ अब खेलाडीहरूले चाहिँ मजाले ब्याकअप दिएको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले पनि यो स्टकहरूलाई चाहिँ मजाले यहाँहरूले वाच लिस्टको रूपमा अथवा आगामी दिनहरूमा चाहिँ ट्र्याक गर्नको लागि राख्न सक्नुहुन्छ। किन भन्दाखेरि यसको लङ टाइम फ्रेमको चार्ट पनि हेर्छौँ भने निकै राम्रो चाहिँ बनेर बसिरहेको छ है त। र अब यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिसतर्फ हेर्छौँ। पहिलो स्टक रहेको छ जिएलएच। जिएलएच पनि अब आजको दिनमा बजार सरह नै -6%ले चाहिँ घटेको छ। धेरै स्टकहरू आज 5-6% भन्दा तल चाहिँ आज आएको छ र यो स्टक पनि झरेको छ। र जुन सपोर्ट लेभल छ त्यो चाहिँ आएको छ 250देखि 55को सपोर्ट लेभलमा चाहिँ यो आएको छ। अब हुनेहरूले चाहिँ 240 भन्दा बिलो फेरि एकचोटि थप्नको लागि यहाँहरूले हेर्न सक्नुहुन्छ। नयाँ बाईको लागि हामीले वेटै गर्नुपर्ने हुन्छ। अब यसको अहिलेको लागि चाहिँ बजारको अवस्था हेर्दाखेरि चाहिँ अहिलेको लागि हामीले ठुलो टार्गेट त राख्न सक्दैनौँ होइन। सर्ट टर्म टार्गेट अहिले यसमा राख्छौँ भने चाहिँ 290देखि 300सम्मको टार्गेट चाहिँ यहाँहरूले यसमा राख्न सक्नुहुन्छ। र बिएचसिएल सोध्नु भएको छ। बिएचसिएल जुन सपोर्ट लेभल थियो हिजोको दिनमा त अलिकति टिक्यो होइन, 560को लेभल, तर आज त्यो टिकेन र यो स्टक पनि आजको दिनमा -8.4%ले घटेको छ। अब यसको सपोर्ट लेभलहरूमै आज पुगिसकेको छ, त्यो भनेको 500को लेभल। र अब यहाँहरूले अर्को सपोर्ट लेभलतर्फ चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यो भनेको 775 भन्दा बिलो। अब यसरी घटिरहँदाखेरि चाहिँ हामीले सपोर्ट लेभलभन्दा पनि त्यसलाई ब्रेक गरिसकेपछि चाहिँ बाई गर्दा चाहिँ राम्रो हुन्छ। यदि हुनेहरूले चाहिँ थपेर डब्लुएसिसी घटाउने हिसाबले चाहिँ जानुहुन्छ र पछि बढेको बेला बेचौँला भन्ने त्यो त्यसरी जानुहुन्छ भने त्यसरी गर्न सक्नुहुन्छ है त। नयाँ बाईको लागि हामीले यो पनि वेटै गर्नुपर्ने हुन्छ। यो माथितिर पनि यहाँलाई मैले सेयर गरेको थिएँ होइन, बिएचसिएल धेरै भएको छैन, आएको लिस्टेड भएको, यसलाई चाहिँ हामीले केही समय वेट गर्नुपर्छ नयाँ बाईको लागि भनेर, किन भन्दाखेरि हाइड्रो पावरमा धेरै अप्सनहरू भएको कारणले पनि त्यो चाहिँ यहाँलाई मैले सेयर गरेको थिएँ गएको भिडियोहरूमा। र अब आज धेरै घटेको स्टक इनकेस यहाँहरूसँग छ भने अब के के गर्न सकिन्छ त, कतातिर थप्न सकिन्छ अथवा टार्गेटहरू कता कता लगाउन सकिन्छ भनेर हेरौँ। पहिलो स्टक रहेको छ बिइडिसी। आजको दिनमा यो नेगेटिभ सर्किटै हानेको छ, जति आजको दिनमा झर्न सक्थ्यो त्यति आज झरेको छ र आजको दिनमा चाहिँ 430मा आइपुगेको छ।
र योभन्दा अगाडितिर पनि हामी हेर्छौँ भने चाहिँ यो स्टक चाहिँ खासै गएको थिएन होइन। हाइड्रो पावरका धेरै स्टकहरू गए पनि बिइडिसी गएको थिएन, त्यो भएको कारणले बढ्न पनि सकेको थिएन, अन्डर पर्फर्म भएर बसिरहेको थियो। हाइड्रो पावरका सेक्टरहरू स्टकहरू बढ्दाखेरि यो स्टक जान सकेको थिएन भनेपछि त्यो भएको कारणले अन्डर पर्फर्मिङ स्टकहरूले चाँडै नै यसरी नेगेटिभ सर्किट अथवा यसरी सपोर्ट लेभलहरू ब्रेक गर्छ। अब हुनेहरूले चाहिँ यसमा हामीले थप्नको लागि यदि यहाँहरू निकै माथितिर किनेर बस्नु भएको छ, अब यसरी घटेको बेला फेरि बेच्ने कुरा पनि आएन, आजको दिनमा नेगेटिभ सर्किट हानेको छ, अब कुन लेभलमा चाहिँ थप्न सकिन्छ भनेर हामी हेर्छौँ भने चाहिँ यसलाई चाहिँ अब यहाँहरूले 370 भन्दा बिलो चाहिँ हेर्न सक्नुहुन्छ है त। र यसको अहिले इमिडिएट सपोर्ट लेभलमा चाहिँ आज पुगिसकेको छ 420मा होइन, 420-30 भनेको पुगिसकेको छ। अब यहाँहरूले चाहिँ फेरि थप्नको लागि हेर्नुहुन्छ भने 370 भन्दा बिलो चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यसको टार्गेट अहिलेलाई धेरै छैन, 500देखि 510को जुन यो सपोर्ट लेभलको टार्गेट रहेको छ होइन, त्यो चाहिँ यहाँहरूले बिडिसीमा राख्न सक्नुहुन्छ। र एनएबिबिसीलाई चाहिँ हामीले खासै त्यस्तो धेरै हेर्दैनौँ, किन भन्दाखेरि अब खेलाडीको स्क्रिप्ट हो, एक दिन पोजिटिभ नेगेटिभ लास्टमा फेरि जे पनि गर्न भइरहेको स्क्रिप्ट रहेको छ। डेभलपमेन्टको सबैभन्दा लो क्यापको स्टक रहेको छ र यसमा टेक्निकल्ली जाँदाखेरि पनि खासै त्यस्तो हुनेवाला चाहिँ केही छैन। अब एनएबिबिसी आजको दिनमा नेगेटिभ सर्किट हानेको छ। अब यहाँहरूसँग छ भने चाहिँ अब यसलाई चाहिँ यही 2-3 नेगेटिभ सर्किटहरू आयो भने पछि थप्दाखेरि त्यो चाहिँ बेटर हुन्छ, फेरि पनि रिकभरीहरू आइरहेको हुन्छ। अब यसको टार्गेट अहिलेलाई चाहिँ इमिडिएट 1300को टार्गेट चाहिँ यहाँले राख्न सक्नुहुन्छ। र अर्को नराम्रोसँग हिट गरेको रिइन्सुरेन्समा एचआरएल त्यसै गरी एनआरआइसीका स्टकहरू रहेको छ होइन। जेनजी आन्दोलनपछि नराम्रोसँग हिट गरेको सेक्टरहरूमा चाहिँ अदर सेक्टरको जुन यो रिइन्सुरेन्सका रहेको छ, हामी सबैलाई अवगतै छ जुन क्षतिहरू भएको थियो त्यसमा चाहिँ अब रिइन्सुरेन्सले चाहिँ निकै नराम्रोसँग धेरै घाटाहरू बेहोर्नु पर्ने परेको छ। र यसको रियाक्सन पनि हेर्छौँ भने जुन अलिकति बालेन सरकार हुनेवाला जस्तो सिनेरियो, रासोपाले जित्ने जस्तो सिनेरियो हुँदाखेरि पनि यो स्टक चाहिँ खासै त्यस्तो जान सकेन होइन, र पछि चाहिँ घट्दाखेरि फेरि धेरै घटिरहेको हुन्छ यसरी। र त्यो भएको कारणले अन्डर पर्फर्मिङ स्टक चाहिँ घट्दाखेरि धेरै घट्ने, बढ्दाखेरि कम बढ्ने त्यो रहन्छ। हामीसँग छ भने यस्तो स्टकहरूबाट चाहिँ हामीले सकेसम्म एक्जिटतर्फ चाहिँ चाँडै नै अलिकति बजार चाहिँ पोजिटिभ मोमेन्टम हुँदाखेरि चाहिँ हामीले एक्जिटतर्फ अथवा किता घटाउनेतर्फ जाँदा चाहिँ बेटर हुन्छ। र अब यसमा चाहिँ घटेको छ होइन, अब यसलाई फेरि यहाँहरू चाहिँ अब घटेको छ थप्नको लागि अब हेर्छौँ भने चाहिँ जुन एउटा सपोर्ट लेभल थियो त्यो चाहिँ आजको दिनमा त्यसलाई पनि ब्रेक गरेको छ होइन, 710देखि 20को त्यो ब्रेक गरेको छ। त्यो हिसाबले अब नेक्स्ट यहाँहरू थप्नको लागि हेर्दै हुनुहुन्छ भने 650 बिलो चाहिँ हेर्नु होला। 650 बिलो चाहिँ एकचोटि फेरि त्यो लेभलबाट केही हरियो क्यान्डलहरू केही रिकभरीहरू चाहिँ पक्कै पनि यसमा आउनेछ। र अहिलेको लागि यसमा हामीले टार्गेट भनेको चाहिँ यसमा अहिलेको लागि टार्गेट 780को, 780देखि 800सम्मको चाहिँ एउटा सर्ट टर्मको टार्गेट, पहिलो टार्गेट चाहिँ अहिले एचआरएलमा चाहिँ त्यो राख्न सक्छौँ। र जिएमएलआई पनि रहेको छ, घटेको दिन घटेको छ आजको दिनमा, आज नेगेटिभ सर्किटै हानेको छ यो स्टकले पनि। जिएमएलआई पनि हामीले धेरै चाहिँ खासै हेर्दैनौँ, किन भन्दाखेरि यो पनि अब लाइफ इन्सुरेन्सको माइक्रो लाइफ इन्सुरेन्स रहेको छ होइन, र एकैचोटि खेलाडीले ठुल्ठुलो क्यान्डल लगाइदिने होइन, पोजिटिभ सर्किट नेगेटिभ सर्किट जे पनि हुने र राम्रो लगानी लगाउन पनि गाह्रो र एकैचोटि राम्रो प्राइस एक्सनहरू पनि नबनेको, ऱ्यान्डमनेस धेरै हुने यी स्टकहरूबाट चाहिँ हामीले टाढिँदा चाहिँ अझ बेटर हुन्छ। र अब यसको चाहिँ के छ भन्दाखेरि जुन यहाँहरूसँग छ भने चाहिँ अहिलेको लागि चाहिँ यसमा टार्गेट नै हामी राख्छौँ भने 1580को पहिलो टार्गेट हुन्छ र अर्को टार्गेट भनेको 1690देखि 1700को टार्गेट हुन्छ। अब यो स्टकलाई चाहिँ थप्नको लागि हामी अलिकति एभरेज गर्नलाई पनि अलिकति रिस्की देख्न सक्छौँ, किन भन्दाखेरि अब माइक्रो लाइफ इन्सुरेन्स रहेको छ 1400को रेन्जमा, त्यसै गरी लाइफ इन्सुरेन्स चाहिँ त्यस्तो राम्रो पर्फर्म भइरहेको पनि थिएन र लाइफ इन्सुरेन्स सेक्टरहरू पर्फर्म हुँदाखेरि फेरि यो स्टक चाहिँ आफ्नै गतिमा गइरहेको हुन्छ होइन। त्यो भएको कारणले अलिकति out of the stock, out of the box टाइपको चाहिँ स्टक रहेको छ। त्यो भएको कारणले यहाँहरू आफै विचार गर्नुहोला यसलाई के गर्ने भन्ने कुरातर्फ। र एसएपिडिएल हेर्छौँ। एसएपिडिएल हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कको लो क्यापमा चाहिँ यो पर्दछ होइन। यो पनि अलिकति त्यस्तै स्वभाव छ, एकैचोटि पोजिटिभ नेगेटिभ होइन, ऱ्यान्डमनेस धेरै हुने, हामीले टेक्निकल्ली अलिकति बुझेर गर्छौँ अलिकति हेर्छौँ भने पनि यसमा चाहिँ खासै त्यस्तो केही छैन। यो चाहिँ आफ्नै गतिमा आफ्नै ऱ्यान्डमनेस धेरै हुने भएको कारणले यी स्टकहरूबाट चाहिँ हामीले वेट गर्दा चाहिँ अझ बेटर हुन्छ, टाढिँदा अरू अप्सनहरू खोज्दा चाहिँ धेरै हुन्छ। अब छ भने चाहिँ के गर्ने त भन्नेतर्फ हेर्छौँ भने चाहिँ अब यसको चाहिँ सपोर्ट ब्रेक गर्न दिनुपर्ने हुन्छ। त्यो भनेको 760 बिलो चाहिँ यदि आउँछ भने यहाँहरूले थप्नको लागि हेर्ने, नभए माथितिर चाहिँ अब भए पनि यहाँहरू बेच्न सक्नुहुन्न, स्टप लस गर्न सक्नुहुन्न भने चाहिँ अब वेटै गर्ने, नभए चाहिँ बढेको बेला बजारमा केही ग्रिन क्यान्डलहरू बढेको बेला चाहिँ पछि सिफ्ट गर्ने अथवा लस बुक गर्ने, त्यसरी चाहिँ यहाँले जान सक्नुहुन्छ। र सानवी रहेको छ हाइड्रो पावरको होइन, अघि हामीले हेरेको जस्तो आजको दिनमा यो पनि घटेको छ। आजको दिनमा नेगेटिभ सर्किटै हानेको छ यो स्टकले पनि। अबको यसको टार्गेट भनेको चाहिँ यसमा 750देखि 780को टार्गेट यहाँले राख्न सक्नुहुन्छ। सपोर्ट लेभलमा यो पनि आइसकेको छ। आज धेरै स्टकहरूले चाहिँ सपोर्ट ब्रेक गरेको देख्न सक्छौँ र यसको अब नेक्स्ट सपोर्ट लेभल भनेको 620को रहन्छ। नयाँ बाइकको लागि वेटै गर्नु पर्यो। त्यसै गरी पियर इनर्जी रहेको छ अदर इन्डेक्स अदर सेक्टरको र यो स्टक पनि आजको दिनमा चाहिँ नराम्रोसँगै झरेको छ, नेगेटिभ सर्किटै हानेको छ। 20,000 किता मात्रै कारोबार भएको छ यसमा र यसको अहिलेको लागि पहिलो टार्गेट भनेकै 920को रहन्छ। अब यहाँहरूसँग छ भने चाहिँ यसलाई चाहिँ अब अलिकति तलतिर हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यो लेभल भनेको 800 भन्दा बिलो चाहिँ फेरि एकचोटि यहाँहरूले इनकेस झुकिएर माथितिर पर्नु भएको थियो र बेच्न सक्नु भएको थिएन, अब घटेको बेला त अझ बेच्न सकिँदैन होइन। त्यो भएको कारणले अब थपेर पछि बेच्छु भन्ने हिसाबले जानुहुन्छ भने चाहिँ 800 भन्दा बिलो चाहिँ एकचोटि यहाँहरूले थप्नको लागि हेर्न सक्नुहुन्छ। र एनआरआइसी रहेको छ, एचआरएल जस्तै एनआरआइसी पनि आज नराम्रोसँग झरेको छ, नेगेटिभ सर्किटै भन्दा भयो। ठुलो स्टकहरू जुन चाहिँ नेगेटिभ सर्किट सितिमिति चाहिँ हान्दैन थियो, तर आजको दिनमा चाहिँ नेगेटिभ सर्किट नै भएको छ यो स्टक पनि। र यसमा हामीले अब यहाँहरूसँग छ भने चाहिँ जुन सपोर्ट लेभल छ त्यसमा चाहिँ आज आइपुगेको छ, 970को सपोर्ट लेभल चाहिँ यो आइपुगेको छ। अब अर्को भनेको चाहिँ अलि तलतिर यहाँले हेर्न सक्नुहुन्छ, यो भनेको 850 भन्दा बिलो, 850 बिलो चाहिँ फेरि एकचोटि यहाँहरूले थप्नको लागि हेर्न सक्नुहुन्छ। उनीहरूले पछि घटाएर डब्लुएसिसी घटाएर पछि फेरि मार्केट अलिकति पोजिटिभ मोमेन्टम आउँदाखेरि चाहिँ बेच्छु भन्ने हिसाबले जानुहुन्छ भने चाहिँ नयाँ बाइकको लागि हामीले वेटै गर्नु पर्यो। अर्को भनेको रिकभरीमा चाहिँ बिस्तारै सेलिङको लागि त्यो पनि हेर्न सक्नुहुन्छ। अब टार्गेट यसमा राख्छौँ भने चाहिँ यसको पहिलो टार्गेटै 1070को रहन्छ, दोस्रो टार्गेट चाहिँ 1180को टार्गेट चाहिँ एनआरआइसीमा रहन्छ। एनआरआइसीमा पनि अघि हामीले एचआरएलमा भने जस्तो त्यही जेन्जी आन्दोलनपछि ठुलो क्षति भयो र त्यो भएको कारणले रिइन्सुरेन्सहरूमा चाहिँ धेरै लोडहरू, लोन क्लेमहरू धेरै भएको त्यो हामीले देख्न सक्छौँ। र डिएचइएल रहेको छ अर्को स्टक, हाइड्रो पावरको स्टक। र यो स्टक पनि अब यसरी बढिरहँदाखेरि पनि धेरै डाटा थिएन होइन, र हाइड्रो पावर गइरहँदाखेरि पनि यो स्टकलाई चाहिँ मैले वाच लिस्टमा राख्नु पनि त्यस्तो राम्रो हुँदैन भन्ने कुरा पनि सेयर गरेको थिएँ होइन। र नभन्दै त्यही अनुसारको तल तल नै यो स्टक पनि आएको छ। अब यहाँहरूसँग छ भने चाहिँ जुन सपोर्ट लेभलहरू थियो त्यो चाहिँ आजको दिनमा यो पनि आइपुगेको छ होइन। र अब अर्को लेभल भनेको 550 भन्दा बिलो चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। 550 भन्दा बिलो चाहिँ यो स्टक चाहिँ केही नभए नि रिकभरीहरू चाहिँ आउने छ। अब टार्गेट चाहिँ राख्छौँ भने यसको टार्गेट भनेको अब 680को टार्गेट चाहिँ यहाँहरूले डिएचएलमा चाहिँ राख्न सक्नुहुन्छ। र एसएआइएल रहेको छ, म्यानुफ्याक्चरिङमा चाहिँ अब अलिकति सेक्टर चाहिँ राम्रो भएर बसिरहँदाखेरि पनि एसएआइएल चाहिँ आजको दिनमा घटेको छ। अब यो हिजो बिहिबारको दिन चाहिँ, गएको बिहिबारको दिन चाहिँ लास्टमा फेरि 6.7%ले हानेको बढेको छ र आज फेरि चाहिँ यो नेगेटिभ सर्किटै भएको छ यो स्टक। अब यहाँहरूसँग छ भने चाहिँ अब थप्नको लागि हेर्छौँ भने चाहिँ 1040 भन्दा बिलो यहाँले हेर्न सक्नुहुन्छ। र अब यसको टार्गेट भनेको चाहिँ अहिलेको लागि पहिलो टार्गेटै 1280देखि 1300को चाहिँ टार्गेट रहन्छ एसएआइएल। खासै त्यस्तो धेरै कारोबार हुने स्टक त होइन। र अझै बाँकी स्टकहरू हेरौँ। आजको दिनमा अझै धेरै घटेका यहाँहरूसँग छ भने चाहिँ अब के गर्ने त होइन। घटेको बेला धेरैजनालाई बेच्न त मन लागेको हुँदैन। अब घटेको स्टकहरूलाई चाहिँ कतातिर थप्ने अथवा कुन लेभलमा चाहिँ बढेको बेला बेच्न सकिन्छ भनेर हामी हेर्छौँ भने अर्को एनएचपिसी रहेको छ है त। हाइड्रो पावरको लास्ट टाइम निकै राम्रो पर्फर्म भएर बसिरहेको बेला बेला वो वाच लिस्टको रूपमा पनि यहाँलाई सेयर गरेको, तर पछि चाहिँ फेरि यो डबल टप बनाएर चाहिँ झरेको देख्न सक्छौँ। अब यो चाहिँ थप्ने लेभल अथवा सपोर्ट लेभलमा चाहिँ आइपुगेको छ यो स्टक पनि होइन। 245 भन्दा बिलो चाहिँ यहाँले एकचोटि थप्नको लागि हेर्न सक्नुहुन्छ। अब यी स्टक भनेको चाहिँ बजारमा अलिकति पोजिटिभ मोमेन्टमहरू आयो भने पनि पछि फेरि लगातार बढ्ने टाइपको स्टक रहेको छ र धेरै पुरानो स्टक रहेको छ, निकै भरपर्दो स्टक रहेको छ। ठुलो लगानी लगाउने हो भने पनि यहाँले लगाउन सक्ने टाइपको स्टक रहेको छ। त्यसै गरी धेरैजनाको फेभरेट प्राइस 200-300को रेन्जमा भएको कारणले पनि पछि फेरि यसले चाहिँ 400-500 हान्ने त्यो टाइपको क्षमता रहेको बुल बजारमा होइन, त्यो क्षमता भएको स्टक रहेको छ। र एनएचपिसी त आज घटेको छ भनेपछि अब उनीहरूले डब्लुसिसी घटाउने हिसाबले जानुहुन्छ भने यहाँले चाहिँ अब थप्ने लेभलमा चाहिँ यो आइपुगेको छ है त।
र अब यसको टार्गेट राख्छौँ भने चाहिँ यसको अलिकति माथिको टार्गेट हामीले राख्न सक्छौँ, त्यो भनेको 290देखि 300सम्मको एनएचपिसीको टार्गेट चाहिँ यहाँले राख्न सक्नुहुन्छ। एनएचपिसी जस्तै फेरि त्यस्तै अर्को रिदी रहेको छ। पछिल्लो समय निकै राम्रो पर्फर्म भएर बसिरहेको, वाच लिस्टको रूपमा पनि बेला बेला यहाँहरूलाई सेयर गरेको होइन, तर पछि यहाँ माथितिर हेर्छौँ भने अलिकति कन्टिन्युएसन प्याटर्नहरू जाला कि भन्ने जुन एक्सपेक्टेसन थियो तर जान सकेन होइन। बजारमा देशमा पनि अब नयाँ सरकार आएको हिसाबले पनि पछि चाहिँ बजारले पोजिटिभ रियाक्ट गरेन र त्यो भइरहँदाखेरि पनि 2-3 दिन चाहिँ माथि नै टिकेको थियो। तर आजको दिनमा यो स्टक चाहिँ बेजोड तरिकाले नराम्रोसँग घटेको छ, नेगेटिभ सर्किटै हानेको छ। अब आज नेगेटिभ सर्किट हानेको छ, योभन्दा अगाडि लगालग झरेको हिसाबले पनि पक्कै पनि यसमा चाहिँ खेलाडीहरू अझै पनि फस्नु भएको छ। त्यो हिसाबले चाहिँ घटेको बेला उहाँहरूले पक्कै पनि लग्नुहुन्छ। अब नयाँ बाइकको लागि हामीले वेटै गर्नु पऱ्यो। उनीहरूले चाहिँ अब आजको दिनमा थप्ने, त्यसै गरी लोमा अझै यहाँहरूले चाहिँ कति लोमा पाइन्छ त्यो चाहिँ थप्ने प्रयासै गर्न सक्नुहुन्छ। अब यसको सपोर्ट लेभलहरू भनेको चाहिँ 290 रहेको छ होइन। र यसको अब अहिलेको लागि टार्गेट चाहिँ यहाँहरूले राख्नुहुन्छ भने 350को पहिलो टार्गेट, त्यसै गरी अर्को भनेको 380को चाहिँ दोस्रो टार्गेट रिदीमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी टिएसएचएल रहेको छ हाइड्रो पावरकै। टिएसएचएल चाहिँ हेर्छौँ भने चाहिँ आजको दिनमा नेगेटिभ सर्किट हानेको छ यो स्टक पनि, जुन सपोर्ट लेभल थियो होइन 650को, त्यसलाई पनि ब्रेक गरेको छ आजको दिनमा। र यसको हायर टाइम फ्रेमको अलिकति चार्ट केलाउँछौँ भने चाहिँ अहिलेलाई यो 620को सपोर्ट लेभललाई पनि ब्रेक गर्नेछ। त्यो भएको कारणले चाहिँ 590 भन्दा बिलो चाहिँ यहाँले एकचोटि यसलाई थप्नको लागि हेर्न सक्नुहुन्छ। तर यो स्टकको चाहिँ लामो टाइम फ्रेमको चार्ट हेर्छौँ भने निकै साइडवेज गएको होइन, र हाइड्रो पावरमा धेरै अप्सन भएको कारणले चाहिँ टिएसएचएल चाहिँ अहिलेको लागि यहाँहरूले थपेर पछि चाहिँ सिफ्ट गर्ने हिसाबले जाँदा चाहिँ अझ बेटर हुन्छ आगामी दिनहरूमा चाहिँ। र अब टार्गेट राख्छौँ भने यसमा चाहिँ अहिलेको लागि चाहिँ 700सम्मको टार्गेट चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ। त्यसै गरी हिमस्टार 9% अथवा नेगेटिभ सर्किटै भन्दा पनि भयो, आजको दिनमा यो पनि घटेको छ। र झुकेर माथि पर्नु भएको थियो भने 800 भन्दा बिलो चाहिँ अब यो स्टक चाहिँ आउने त्यो सम्भावना देखिन्छ। र यहाँहरूले चाहिँ अब 730 भन्दा बिलो चाहिँ एकचोटि थप्न सक्नुहुन्छ। र सपोर्ट लेभलबाट अलिकति अब बजार पनि अलिकति पोजिटिभ भयो भने चाहिँ सम्भवतः 790भन्दा थोरै तल आएर लिक्विडिटीहरू लिएर माथि बढ्ने त्यो पोसिबिलिटी पनि रहन्छ यो स्टकमा चाहिँ। अब यसमा टार्गेट यहाँहरू राख्नुहुन्छ भने 940को चाहिँ हिमस्टारमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सागर डिस्टिलरी म्यानुफ्याक्चरिङको। आजको दिनमा चाहिँ यो कम्पनी पनि घटेको छ, -9%ले घटेको छ। आज धेरै कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू पनि नराम्रोसँग चाहिँ घटेको हामीले देख्न सक्छौँ। र अब यसमा चाहिँ सपोर्ट लेभल चाहिँ आइपुगेको छ 1650 होइन, 1650को सपोर्ट लेभल रहेको छ। र अब यसमा टार्गेट यहाँहरूले राख्नुहुन्छ भने चाहिँ उनीहरूले 1900सम्मको पहिलो टार्गेट राख्न सक्नुहुन्छ। र इनकेस यो लेभल 1650 टिकेन भने अझै अलिकति तल आउनेवाला छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र सपोर्ट लेभलहरू अब यता धेरै ग्यापहरू छ होइन, जुन पनि सपोर्टमा चाहिँ यो लिन सक्छ। र म्यानुफ्याक्चरिङको स्टक भएको कारणले चाहिँ घट्दाखेरि त्यस्तो धेरै नघट्ने त्यो चाहिँ एउटा हामीले बुझ्न सक्छौँ म्यानुफ्याक्चरिङमा चाहिँ। र क्रेस्ट रहेको छ माइक्रो लाइफ इन्सुरेन्स, यो स्टक पनि आजको दिनमा चाहिँ नेगेटिभ -9%नै हानेको छ। र माइक्रो भएको कारणले अलिकति जाने प्रयास गरेको थियो होइन, तर जान सकेन। अहिले सपोर्ट लेभल आइपुगेको छ 1180को लेभल। अब हुनेहरूले चाहिँ अर्को लेभल भनेको थप्नको लागि 1080को लेभलमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। र अब टार्गेट, पहिलो टार्गेट चाहिँ यसमा चाहिँ 1300को यहाँहरूले राख्न सक्नुहुन्छ। र सिआरबिएल रहेको छ डेभलपमेन्टको लो क्यापको, अघि हामीले एसपिडिएल हेरेको जस्तो होइन, एकैचोटि पोजिटिभ एकैचोटि नेगेटिभ जे पनि हुन पायो यो स्टकहरूमा। र त्यो भएको कारणले यसमा चाहिँ टेक्निकल्ली भन्दा पनि यहाँ चाहिँ अब यो लगालग सर्किट गइरहेछ कि लगालग झरिरहेछ, 2-3 दिन नेगेटिभ सर्किट हान्यो भने अलिकति यहाँहरू खेल्नको लागि सर्ट टर्म प्ले गर्नको लागि हेर्नुहुन्छ भने चाहिँ त्यो गर्न सक्नुहुन्छ, नभए चाहिँ त्यो भनेको अब लक ट्राई गर्ने जस्तो हुन्छ। त्यो भएको कारणले यी स्टकहरूबाट चाहिँ टाढा रहँदाखेरि चाहिँ बेटर हुन्छ। र अब यसमा हेर्छौँ भने चाहिँ अब इनकेस माथि यहाँहरू पर्नु भएको थियो भने अब के गर्ने त, 1500 भन्दा बिलो चाहिँ एकचोटि हेर्ने। तर डेभलपमेन्टमा लो क्याप रहेको छ, 1500को प्राइस पनि निकै ठुलो प्राइस हो, किन भन्दाखेरि अगाडितिर धेरै पम्प गर्दै गर्दै लगेको स्टक हो। त्यो भएको कारणले यसमा चाहिँ थप्ने भन्दा पनि सकेसम्म कसरी सिफ्ट हुने, एक्जिट हुने त्योतर्फ चाहिँ ध्यान केन्द्रित गर्दा चाहिँ राम्रो हुन्छ। र अर्को स्टक हेरौँ GLBSL, आजको दिनमा घटेको छ -8.6%ले, जुन सपोर्ट लेभल छ 1700को त्यो लेभलमा चाहिँ यो पनि आइपुगेको छ। अब माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्स चाहिँ अलिकति चल्न सकिरहेको छैन। अलि अस्तिको दिनतिर अलिकति चल्ला कि भन्ने हामीले आकलन गरेको थियो होइन, त्यो पनि जान सकेन। फेरि माइक्रो फाइनेन्सले चाहिँ अब हाइड्रो पावरहरू म्यानुफ्याक्चरिङ जस्तो अलिकति कन्टिन्युटी दिन सकेन। अब यो स्टक यहाँहरूसँग छ भने चाहिँ 1600भन्दा बिलो चाहिँ एकचोटि यहाँहरूले थप्नको लागि हेर्न सक्नुहुन्छ होइन। माइक्रो फाइनेन्स चाहिँ अब अलिकति बोनस खाने, डिभिडेन्ड खाने भन्ने हिसाबले यहाँहरू राख्नुहुन्छ भने ठिकै छ। अब क्यापिटल गेनको लागि अलिकति आफ्नो पोर्टफोलियो पनि बढोस् भन्ने चाहनुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्सहरूबाट चाहिँ अलिकति हामीले वेटै गर्दा चाहिँ बेटर हुन्छ र बढिसकेपछि फेरि लगालग पनि बढ्ने हुन्छ होइन अलिकति, र बाँकी समय चाहिँ धेरै साइडमा जाने अथवा के घटेर बस्ने त्यो हामीले देख्न सक्छौँ। र यही नै छ यहाँहरूलाई मैले सेयर गरेँ अहिले के कस्तो भइरहेछ बजारको अवस्था, यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस होइन सम्पूर्ण। र नेक्स्ट भिडियोमा पनि यहाँहरूको स्टकको एनालाइसिस चाहनुहुन्छ भने यहाँहरूले फेसबुकमा अथवा युट्युब त्यसै गरी टिकटकमा सोध्न सक्नुहुन्छ। अब बजार घट्दाखेरि चाहिँ अब हामी हिम्मत हार्नु भएन, फेरि पनि हामीले चाहिँ कसरी थप्न सकिन्छ त भन्नेतर्फ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ र डब्लुएसिसी कसरी झार्ने तर्फ चाहिँ हामीले बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। ढिलो चाँडो बजार फेरि पनि माथिको र्याली लिनेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँहरूको दिन यहाँहरूको भल शुभ रहोस्। धन्यवाद।